यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं समगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी परमेश्वरी भगवतीको दिव्य कथा प्रसङ्ग अनुसार दोस्रो अध्यायको यानि कि द्वितीय अध्यायको कथा लिएर म उपस्थित भएको छु। यहाँहरू सम्पूर्णमा हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छु। राधे राधे। कुमार र अगस्त्य मुनिको संवादको चर्चा हुँदै जाने क्रममा कुमारजी भन्नुहुन्छ, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसार महाप्रलय पश्चात जता हेऱ्यो उतै शून्य मात्र थियो, केही थिएन। त्यो समयमा भगवान ईश्वरलाई फेरि सृष्टि गर्ने इच्छा भयो। हजारौं शेषका शिर भएका शेष नागमा शयन गर्ने भगवानले एकबाट अनेक हुने इच्छा भइसके पश्चात आफ्ना नाभि कमलबाट कमल पुष्प, सयौं पत्र भएका कमल पुष्प सृष्टि, जसमा ब्रह्माजी, चतुर्मुख ब्रह्माजीको प्रकट भयो, चार मुख भएका ब्रह्माजी उत्पन्न हुनुभयो। ब्रह्माजीले जगतको सृष्टि गर्ने क्रममा जब कसरी चाहिँ सृष्टिलाई अगाडि बढाउने, यता भगवान विष्णु जब शेषका शय्यामा शयन गरेका बखतमा भगवान विष्णुको कान चिलाएछ। त्यो कान चिलाएर जब भगवानले कानलाई चाहिँ औँला लगाएर जब खुजुली गर्न थाल्नुभयो, त्यहाँबाट निक्लेको जो फोहोर पदार्थ जसलाई कानेगुजी भनिन्छ, कानेगुजी जब बाहिर फ्यालिदिनु भयो, त्यही कानेगुजीबाट चाहिँ के भयो, मधु र कैटभ नाम गरेका दुई दैत्यको चाहिँ जन्म भयो, उत्पत्ति भयो। पश्चात यिनै मधु र कैटभ महापराक्रमी बन्न पुगे। मधु र कैटभहरू चाहिँ यता र उति दौडिँदै जाने क्रममा कमलका पुष्पका, कमलका डाँठका समीपमा पुगे। कमलको डाँठमा पक्रिन थाले, हल्लाउन थाले। चैत वैशाखमा हुरी चल्दाखेरि जसरी हुरीले रुखहरूलाई चाहिँ हल्लाउँछ, त्यस्तै प्रकारले चाहिँ कमलको पुष्पद्वारा, कमलका पुष्पका डाँठद्वारा अथवा माध्यम बनाएर जब हल्लाउने क्रममा ब्रह्माजी डराउन थाल्नुभयो। के भयो, कसो भयो, यसो हेर्नुहुन्छ, मधु र कैटभ दैत्यलाई देख्न थाल्नुभयो। मधु र कैटभलाई दैत्यलाई देखिसके पश्चात भगवान विष्णुको आराधना गर्न थाल्नुभयो ब्रह्माजीले। योग माया, जब भगवान श्रीहरि भगवान श्री विष्णु प्रसन्न हुनुभयो, योग मायालाई जब आज भगवान विष्णु निन्द्रामा भएका बखतमा योग मायाको माध्यमद्वारा भगवान विष्णुलाई जागा गराइयो। जागा गराइसके पश्चात बलपूर्वकले चाहिँ आज भगवानसँग ती मधु र कैटभ युद्ध गर्न थाल्दा भए। भगवानले अन्तिममा गएर भन्नुहुन्छ, हे वीर पुरुष हो, हे दैत्यराज हो, तिमीहरू अत्यन्त बलवान रहेछौ, पराक्रमी रहेछौ, तिमीहरू म केही भन्छु सुन भन्नुहुन्छ। तिमीहरूको बललाई देखेर म प्रसन्न भएँ, के चाहन्छौ, वरदान माग। मधु र कैटभ भन्छन्, हजुर जस्तो बलशाली पुरुष अथवा भगवान विष्णुमाथि चाहिँ सेखी गर्न थालेछन्, खिसी गर्न थालेछन्, तिमी त युद्ध गर्न आएका हारेछौ, तिमी गलेछौ, तिमीले के दिन सक्छौ, बरु हामीसँग माग, हामी दिन्छौँ भन्छन् अरे। भगवान्ले विचार गर्नुभयो यही मौका हो, तिमीहरू दिन्छौ नि भनेदेखि म केही माग्छु, दियौ नि त, के चाहन्छौ भन विष्णु भनिसके पश्चात भगवान विष्णुले भन्नुभयो तिमीहरू दुवैलाई मैले मार्न पाऊँ, वध गर्न पाऊँ, मेरै हातद्वारा तिमीहरूको चाहिँ वध होस् भनिसके पश्चात भगवान विष्णुलाई भन्न लागे तिमी छलिया रहेछौ, छल गर्नेवाला रहेछौ, ठिकै छ, तिमीले मागेको हामी वरदान दिनेछौँ भनेर चाहिँ भनिसके पश्चात मधु र कैटभले भन्छन् हामीलाई जलमा नमार। त भगवान्ले के गर्नुभयो, आज मधु र कैटभलाई चाहिँ आज दुवैलाई चाहिँ वध गर्नुभयो। यानि कि मधु र कैटभलाई चाहिँ वध गरिसके पश्चात उनीहरूको जो बोसो जब भुइँमा झऱ्यो त्यो जमिसके पश्चात यानि कि जलमा झरेर त्यो जमेर पृथ्वी बन्न पुगिन् भन्ने प्रसङ्गको बारेमा यहाँनिर वर्णन गर्नुहुन्छ। मांस आदिले पत्थर आदि हड्डी आदि बन्न पुगे, मांस आदिले पर्वत आदि बन्न पुगे। अनि यस्तै प्रकारले ब्रह्माजीले जब 14 भुवनको सृष्टि गर्नुभयो, भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक आदि आदि र अतल वितल सुतल तलातल महातल रसातल आदि पातल आदि यस्तो प्रकारले सृष्टि गर्दै जाने क्रममा अनेक द्वीपहरूको सृष्टि गर्नुभयो। अनेक प्रकारका द्वीपहरूको सृष्टि गर्दै जाने क्रममा प्रत्येक द्वीपमा प्रत्येक राजाहरूको चाहिँ निवास भयो। भगवानले सबैलाई आशीर्वाद दिनुभयो, वरदान दिनुभयो। यस्तो अगाडि गएर अगस्त्य मुनिले भन्नुहुन्छ कि सृष्टिको क्रममा पुनश्च ब्रह्माजीको बिन्तीलाई सुनिसके पश्चात ब्रह्माजीले प्राणीको सृष्टि गर्ने क्रममा प्राणी मात्रको सृष्टि गर्नु भनेर वरदान दिनुभयो। अगस्त्य मुनिले कश्यप ऋषिका 13वटी जो स्त्रीहरू थिए तिनैका गर्भद्वारा उनीहरूद्वारा चाहिँ सृष्टि आदि भयो भन्ने प्रसङ्ग आदिको बारेमा दिति अदिति धनु काष्ठ आदि आदि नाम गरेका पत्नीहरू कश्यप मुनिका थिए। अदितिका सन्तानहरूलाई देवता कहिन्छ। तिनीहरूको गर्भदेखि इन्द्र चन्द्र आदि आदि देवताहरूको जन्म भयो। धनुका सन्तानहरू दानव आदि कहलाइए भनेर चाहिँ यहाँनिर वर्णन गर्नुहुन्छ। कुमारजीले पुनश्च भन्नुहुन्छ अगस्त्य मुनि, यिनै लोकमा ब्रह्माजी आदि स्कन्द लोकमा म आफै स्वयं बस्दछु, कैलाशमा भगवान शङ्कर बस्नुहुन्छ भनेर चाहिँ यसरी समस्त कुराहरूको बारेमा वर्णन गरेको कथा प्रसङ्ग। अन्ततगत सतीदेवीको जन्म कथा प्रसङ्गको बारेमा अगस्त्य मुनिले कुमारका समीपमा रहेर सतीदेवी माताको जन्म प्रसङ्गको बारेमा पनि यहाँ वर्णन गरेको कथा स्वस्थानी परमेश्वरी भगवतीको दिव्य कथा प्रसङ्गको दोस्रो अध्यायको कथामा वर्णन गरिएको छ। अस्तु, राधे राधे।